कुरा भन्छु है, एउटा कुरा, कुनै पनि आमाले जतिसुकै आमा 10वटासँग गओस्, 20वटासँग गओस्, जेसुकै होस्, आफ्नो बच्चाले जे जस्तो गरे पनि तर त्यो आमाले आफ्नो बच्चाको लागि चाहिँ स्ट्यान्ड चाहिँ लिन्छ है। तर मैले देखेन तपाईँमा मैले चाहिँ यो देख्दै देखेन के। किनभने पहिला सब ठिक थियो, एउटा घर देखाएको थियो, भत्ताभुङ्ग भए के। किन छोराले आफ्नो घर बनाउनु नपाउनु, बिहे गर्नु नपाउनु, आफ्नो सन्तान जमाउनु नपाउनु, त्यो आमाले मात्रै जमाउनु पाउनु, त्यो आमाले मात्रै घर फेर्दै हिँड्नु पाउनु हो त? किन यही हो, यही छ त समाजमा कि के हो? अनि अजातको बिहे गर्यो भनेर कन्ट्रोभर्सी भन्छ घरिघरि के के के। किन त्यो बच्चा, त्यो टुरो बच्चाले चाहिँ के गर्नै नपाउनु? यो दुनियाँले किन साथ दिएको होला थाहा छ तपाईँको छोरालाई? तपाईँहरूले एक्लै पारेको भएर, तपाईँहरूले एक्लै पारेको भएर उसलाई साथ दिएको दुनियाँले, त्यसै साथ दिएको होइन नि। अहिले हेर्नु त, तपाईँ आफ्नो फ्यामिलीसँग छ, तपाईँहरूलाई साथै छैन कसैको। किन? धैर्यता गर्नुपर्छ कि हर चिजको, तब त साथ मिल्छ, तब त मिठो माया मिल्छ, होइन र? आज उता गएर आँसु देखाउने, आज यता गएर आँसु देखायो भने त्यो आँसुको मात्रै महत्त्व हुन्छ कि मान्छेको महत्वै हुँदैन। त्यही भएर मान्छेलाई जिउनु दिनुहोस्, आफू पनि जिउनुहोस्, होइन? केही नयाँ चिजहरू आउनु लाग्छ भने अगाडि आएर कन्ट्रोभर्सी नल्याइदिनु। एउटा टुरो बच्चालाई आफूले नै भन्छ कि आफूले तारिफ त एकतिर गर्छ तर खाल्टो एकतिर खनेर हालिरहेछ कि तपाईँले। बच्चाको तारिफ एकतिर गर्छ, माया एकतिर देखाउँछ, तर त्यो खाल्टोमा कतिखेर पुर्ने हो, माथिबाट कतिखेर माटो भरिन्छ भनेर तपाईँ पर्खेर बस्नु भइरहेछ। राम्रो होइन नि, होइन? आमा भनेको आमै भन्छ मान्छेहरूले, आमा त आमै हो नि त, तर आमाले पनि त आमाले जस्तो काम गर्नु पर्यो। जन्माएर मात्र त भएन नि त, होइन? त्यो जन्माएर त्यत्तिको छोडेर मात्र भएन। 2-4 वर्ष बच्चाको लागि स्ट्रगल गर्छ, नगर्ने होइन। जन्माएपछि स्ट्रगल गर्नुपर्छ बच्चाको लागि, न त किन जन्माएको त? त्यो बच्चालाई के अरे पाल्नै सक्दैन भने किन जन्माएको त मान्छेले, होइन? हामीले पनि त स्ट्रगल गरिरहेको छ आफ्नो बच्चाको लागि। हामीलाई हेरोस् नहेरोस्, तर उनीहरूको लागि त जिन्दगी बनाइदिनुपर्छ नि त हामीले। तर त्यति जिन्दगी बनाइदियो भनेर, त्यति पढाइदियो भनेर त्यसको मूल्य खोज्ने होइन कि, त्यसको मूल्य खोज्ने नै होइन, त्यो हाम्रो हक हो। त्यो बच्चालाई पढाउनु, लेखाउनु, हुर्काउनु, बिहे गरेर राख्नु, आफ्नो सेटल गरेर हाम्रो हक हो। त्यो आमाले गर्यो भन्दामा त्यो छोराले नै त्यसलाई त्यो गरिरहनै पर्छ भन्ने छैन। आमाको हक हो, नजन्माएको भए त्यो हकै हुन्थेन, तर तपाईँले जन्माउनु भयो नि त। तर त्यो हुर्काउनु कसरी, तपाईँले गिट्टी बालुवा बोकेर जे गरेर भयो भने हुर्काउनै पर्छ कि त्यो बच्चालाई शिक्षा दिनै पर्छ कि। त्यसको मूल्य तपाईँले आज खोज्नु भएको जस्तो लाग्यो कि, बुझ्नुभयो? त्यो राम्रो होइन नि। त्यति साह्रो गएर आँसु नबगाउनु होला, राख्नु पछिको लागि। तपाईँको छोरी पनि छ के अरे, छोरीको लागि साँचेर राख्नु। त्यो 6 दिनमा छोडेको बच्चालाई मात्रै खाल्टो खनी नरहनु। के थाहा भोलि त्यो छोरीले भन्दा त्यो छोराले पो साथ दिन्छ कि। हुनु त तपाईँ यतिको खाल्टो खनिरह्यो भने, खाल्टो खन्दै खन्दै गयो भने त्यो छोराले त के त्यो अर्को छोरीले पनि तपाईँलाई साथ दिँदैन। त्यो छोराले कसरी ल्याओस् त तपाईँलाई? त्यो अर्को घरको छोरी जन्माएर तपाईँ बसिरहेछ भने त्यो छोराले ल्याएर तपाईँलाई राख्नु घरमा, तपाईँको बुढासँग त्यो छोराले तपाईँलाई छिनेर ल्याएर घरमा राख्नु? अचम्मै लाग्छ मलाई त, कुरा सुन्दा पनि पारै तात्छ। के भन्नु अब, कमेन्ट गरेर के बोल्दै भन्दै के तत्तर मम गर्न थालिहाल्छ। मान्छे हेर्दा मात्रै सोझो, यति चोथाली रहेछ कि फेरि चोथाली पनि फेरि मान्छे हेर्दा चाहिँ सोझो छ है फेरि, तर भित्र चाहिँ मैले चाहिँ सफा चाहिँ देखेन। कुनै चिज गर्नु लागेको छ, मान्छे अगाडि बढ्नु लागिरहेछ भन्दै त्यसलाई गर्नु दिनुपर्छ, कन्ट्रोभर्सी ल्याएर हुँदैन। जुनै चिज नयाँ आउन थाल्यो भने पनि रोक्नको लागि मौखडा नै हुन्छ। यदि यदि आफ्नो बच्चाको उन्नति चाहन्छ भने हैन, आफ्नो बच्चालाई गिराउनु चाहँदैन, आफ्नो बच्चाको भविष्य राम्रो चाहन्छ भनेदेखि कुनै पनि मदरले आफ्नो बच्चालाई त्यसरी गिराउँदैन। किनभनेदेखि I think एक्लै भएको भए त साथ पनि दिन्थ्यो होला, दिइ पनि रहेकै छ अहिलेसम्म सायद। तर कसैसँग गइसकेको चिजलाई आफूले वापस ल्याउनु उचित हुँदैन। त्यही कारणले पनि सायद रिक्वेस्ट नगरेको होला जस्तो लाग्छ। कोभिडमा यति साह्रो भने कि घरि छोरालाई दोष दिएको छ, घरि बुहारीलाई दोष दिएको छ होइन। त्यसरी नदिनु होला दोष, किनभने पृथ्वी गोलो छ, घुमेर त्यही ठाउँमा आउँछ कि के थाहा, आफूमा पनि आउँछ कि। आमाले गलत गरेर नहिँडेको भएदेखि त्यो बच्चाले सँगै छेउमा राख्थ्यो कि छाया जसरी नै, होइन र? अनि घरिघरि गएर खुट्टा तान्न, घरिघरि त्यो हराउन लागिसकेको घाउलाई ताजा बनाउनको लागि चाहिँ मैले चाहिँ यो उचित देखेन है, उचित देखेन। किनभनेदेखि यदि उनीहरूले पनि भन्नु हो भनेदेखि साह्रै मिडियाले बोलाएको थियो, गएर इन्टरभ्यू दिन्थ्यो होला होइन र? तर उनीहरूले त्यो चाहेन कि, उनीहरूले त्यो कन्ट्रोभर्सी नै चाहेन र आफ्नो मान्छेलाई सानो बोल्दा त यति साह्रो ठुलो हुन्छ भनेदेखि यो किन गर्ने भनेर आफै साइड लाग्यो होइन। त्यो एकदम राम्रोपना हो। किनभने आमा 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 नै हुन्छ, हामीलाई पनि थाहा छ होइन र? कमेन्टमा आमा आमा नै हुन्छ अरे, 10वटासँग गओस्, 50वटासँग गओस् रे, जसले लेख्नु भएको छ नि कमेन्ट, तपाईँ गएर हेर्नु त, तपाईँ गएर हेर्नु, तपाईँ 10वटासँग गएर हेर्नु, अनि त्यसपछि तपाईँको सन्तानले तपाईँलाई के गर्दो रहेछ अनि त्यतिखेर कमेन्ट गर्नु तपाईँले। ओके, जति पनि महिलाहरू भोग्नु भइरहेछ त्यहाँनिर होइन, आमा आमा नै हुन्छ अरे, यहाँ त्यहाँ वगेरा वगेरा, तपाईँहरूलाई लाज लागेन? लाज लागेन लेख्नुभन्दा अगाडि तपाईँले 10 चोटि सोच्नुपर्ने हो नि त। यदि अब आज कसैले आएर आँसु बगायो भने हामी आँसुमा बिग्छ, हामी आँसुमा बिग्ने महिला नै हो कि, बुझ्नुभयो? महिलाहरू यति साह्रो आँसुमा यति छिटो पग्लिन्छ भनेर त्यो आफूले आफूलाई देखेर पनि थाहा हुन्छ होइन। तर कसैले आँसु झार्दै झारिरहेछ भने त्यसमा गएर कमेन्टमा लेख्नुपर्ने जरुरी छैन कि फलानाले गर्दा यस्तो भएको, ढिस्कानाले गर्दा यस्तो भएको। एकचोटि आफू गएर हेर्नुहोस् होइन, आफू 10वटासँग गएर हेर्नुहोस्, 5वटासँग गएर हेर्नुहोस्, 3टासँग गएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ कि म मेरो सन्तानदेखि कति गिरेको रहेछ भनेर तपाईँले महसुस गर्नु सक्नुहुन्छ। अनि एउटा कुरा भन्न चाहन्छु, किनभने मैले पनि मेरो बच्चाहरूलाई 3.5 वर्षदेखि छोडेर विदेशमा हिँडेको हो होइन, उनीहरूकै लागि। तर यो फरक हुँदो रहेछ कि मैले पनि भोगेको हो। म पनि म घर जाँदाखेरि मेरो बच्चाहरूले छेउमा आउँदैन कि, किनभने मैले 3.5 वर्षमा छोडेको, उसलाई त 6 दिनमा कति दिनमा छोडेर हिँडेको रहेछ, उसलाई त केही थाहा नभएको होइन, आमा धरी भन्नु नपाएको बच्चा। किनभने मैले त 3.5 वर्षमा छोडेर म विदेशमा कमाउनु आएको मान्छे, तर मेरो बच्चाहरू अहिले त्यति साह्रो झ्यामिँदैन। किनभने मैले बच्चा टाइममा टाइमै दिएको छैन नि त, त्यही भएर हो कि। त्यही भएर सबैजनाले बुझ्नु पनि के जरुरी छ भनेदेखि बच्चालाई जबसम्म बच्चा हुर्किँदैन तबसम्म आमा बसेन भने बच्चालाई आमाको माया के हो भनेर थाहा हुँदैन कि, बुझ्नुभयो? अनि आमाले पनि के अरे बुझ्नुपर्ने यो जरुरी छ कि मैले सायद सानोमा छोडेर होला, सायद मलाई यस्तो गरेको होइन, यस्तो भएको भनेर, जस्तो मैले अहिले महसुस गर्छु होइन। म घर गयो भने मेरो बच्चाहरू छेउमै आउँदैन, चाहियो भने काम पऱ्यो भने मात्र मलाई मामु भनेर आउँछ, नभए आउँदैन। त्यो बुझ्नुपर्छ कि जहाँ पनि गएर भुकेर, जहाँ पनि गएर सुनाएर हुने केही पनि होइन, हुने केही होइन। मान्छे हाँस्ने मात्रै हो, मान्छेले एक अर्कालाई दोष दिने मात्रै हो। तर यसमा हामीले चाहिँ धेरै सोच्नुपर्छ जस्तो लाग्छ है। आज एउटाले बोलाउँछ इन्टरभ्यूमा, भोलि अर्कोले बोलाउँछ, कुरा बढ्दै जान्छ। त्योभन्दा त जस्तो आफ्नो बच्चाहरू चुप्प लाएर बसेको छ त्यसरी नै बस्नु बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।